ह्यारी पोटरमा जेके रोलिङ्सले प्रकाश सधैँ अन्धकारलाई जित्छ, तिमी केवल बत्ती बाल्नुपर्छ भनेर भन्नुभएको छ। हो, यसरी नै नेपाललाई उज्यालो बनाउने काममा कर्ममा लाग्नुभएका कुलमान घिसिङ, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई चाहिँ सरकारले 4 महिना मात्रै सेवा अवधि बाँकी रहँदाखेरि सरकारले निष्कासन गरेको छ। यो एकदम निन्दायोग्य विषय हो। यस्तो पहिला 16 वर्षसम्म वार्षिक 9 अर्ब घाटामा रहेको विद्युत प्राधिकरणलाई अहिलेसम्म वार्षिक 15 अर्ब नाफामा पुर्याउन सफल भएका कुलमान घिसिङलाई यसरी निकालिनु, बेइज्जतपूर्ण तरिकाले स्पष्टीकरण लिएर, पटक पटक स्पष्टीकरण लिएर निकालिनु एकदम गलत हो। यसको विरोध गर्नुपर्छ, सबैले यसको विरोध गर्नुपर्छ। उहाँले नेपालको विद्युत क्षेत्रमा धेरै ठुलो योगदान दिनुभएको छ। उहाँको योगदानको कदर गर्नुपर्ने, सम्मान गर्नुपर्नेमा यसरी निकाल्नु गलत काम हो। यो केपी ओली नेतृत्वको सरकारले गलत काम गरेको हो र ऊर्जा मन्त्री दीपक खड्काले पनि यो पटक पटक स्पष्टीकरण लिएर, कुलमान घिसिङलाई स्पष्टीकरण लिएर गलत काम गरेका हुन्। यो गलत कामको विरुद्ध सबैले आवाज उठाउनुपर्छ। उहाँलाई तत्कालै नियुक्ति सही स्थानमा नियुक्ति गरियोस्, उहाँको कार्यकाल पुरा गर्न दिउँ। जनताहरू सडकमा, अहिले सबै जनताहरू सडकमा उत्रिरहेका छन्, तर यो काङ्ग्रेस एमालेको गठबन्धनको सरकारले यस्तो राम्रो काम गर्नुपर्नेमा झन् नराम्रो काम गरेर गयो। यसरी कर्मचारीहरूलाई यसरी दुर्व्यवहार गर्नु, यस्तो गर्नु एकदम गलत हो। यो मुद्दा सर्वोच्च अदालतमा पनि दर्ता भइसकेको छ। कुलमान घिसिङले दर्ता गरिसकेका छन्। अब फैसला आउन बाँकी छ। फैसला पक्का पनि कुलमान घिसिङलाई नियुक्ति गर्नुमै आउँछ भन्ने पनि विश्वास लिएको छु मैले। र मेरो व्यक्तिगत तौरबाट भन्दा कुलमान घिसिङ वास्तवमा नेपालका एक हिरो हुन्। उनलाई सम्पूर्ण नेपालीहरूले उनलाई हिरो नै मानेका छन् र उनले विद्युत क्षेत्रमा धेरै ठुलो प्रगति गर्नुभएको छ। उहाँको पढाइ पनि त्यही इन्जिनियरिङ नै थियो। नेपालमा मात्र नभएर उहाँले थाइल्यान्डमा पनि गर्नुभएको थियो। त्यसैले गर्दाखेरि उहाँको योगदानको हामीले सधैँ नेपालीहरूले कहिले पनि भुल्ने छैनन्। तर यो सरकारले कसरी भुल्यो, कसरी चाहिँ बर्खास्त गर्यो, यस्तो बर्खास्त गर्नु गलत प्रवृत्ति हो कि होइन, तपाईहरूले नै आफै भन्नुहोस् त। प्रत्येक जनताको यो कुरा सुन्दा, कुलमान घिसिङलाई बर्खास्त गरेको सुन्दाखेरि खुन उम्लिरहेको छ, सबैको रगत तातिरहेको छ। यसरी कुलमान घिसिङलाई बर्खास्त गर्नु हुँदैन थियो। कुलमान घिसिङ जस्तो एउटा नेपालमा विद्युत प्राधिकरणलाई प्रत्येक पहिला 12 देखि 18 घन्टासम्म लोड सेडिङ भएको बेलामा उहाँको पहिलो कार्यकालमै, पहिलो वर्षमै उहाँले लोड सेडिङ हटाएर लोड सेडिङ मुक्त गर्नुभएको थियो, नेपाललाई लोड सेडिङ मुक्त गर्नुभएको थियो। र त्यसपछि प्रत्येक वर्ष नाफामा वृद्धि गर्दै अहिलेसम्म 15 अर्बसम्म नाफामा पुर्याउन सफल हुनुभएको थियो। त्यही कारणले गर्दा हामीले कुलमान घिसिङलाई कहिले पनि भुल्नु हुँदैन र हामीले उहाँलाई परेको अन्याय सहने काम गर्नु हुँदैन। उहाँलाई भएको अन्यायप्रति सबैले आवाज उठाउनुपर्छ भन्न चाहन्छु, भन्छु। धन्यवाद।